Guys, welcome back to Saiba Vlogs. र आज चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो देवी थानमा पूजा छ नि त। सो हामी चाहिँ अब देवी थानमा होम गर्नु जाँदैछ होइन। र आज के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। एकदमै बिहान चाँडै उठेर नुहाइधुवाइ गरेर चाहिँ हामी सबैजना झर्दैछौँ ओह्रालो होइन। सो र अहिले चाहिँ हामी यसको देवी थानको शिरमा आइपुगिसकेका छौँ। एकदमै बाटो चाहिँ अप्ठ्यारो छ। सो सबैजना जोगिएर हिँड्नु होला। यहाँ तल हाम्रो फेरि डोको बोक्ने चाहिँ खतरा हो नि फेरि। ओइ यता हेर्न, ओइ यता हेर्न भनेको। हाम्रो बडा फेरि त आम्बो, यता बुबा। कस्तो छ बडा बाटो?
एकदम दामी, यहाँ आइपुगेछ। अघि चाहिँ पसिना आयो हल्का पसिना।
अघि त अलिकति अप्ठ्यारो थियो। यहाँ उनीहरू कत्रो अप्ठ्यारो सिँढी थियो पहिला, अहिले त दामी भएको छ नि त। ए अब आइपुग्यो होइन हाम्रो देवी थान। खास चाहिँ यहाँ हो नि त, यहाँ चाहिँ गुफा हो कि यहाँ हो खास देवी थान चाहिँ हाम्रो भनिन्छ। यहाँबाट पस्यो भने चाहिँ सिक्किम निस्किन्छ भनेर पुरानो पुरानो मान्छेहरूले भन्नुहुन्छ होइन। सो यहाँबाट पस्यो भने चाहिँ र पहिला चाहिँ त्यहाँभित्रै पूजा गर्थ्यो अरे। सो अहिले चाहिँ यहाँनिर तल सारेको होइन। यस्तो छ गाइस, साफसफाइ सुरु हुँदैछ है। हाम्रो दाजैले एकदमै चिज चाहिँ हो गाइस, यत्रो डराइरहेको ढुङ्गाको भिड छ होइन। तर यहाँ चाहिँ यत्रो ठुलो पानी छ, यो यस्तो दामी छ कि यहाँ पानी, यहाँ चाहिँ बडा सेट छ पानी चाहिँ। अब यस्तो पाइप चाहिँ फुल भरिन्छ क्या, यो कत्रो छ पानी चाहिँ यहाँ। अब यहाँ पूजा हुँदै गएपछि अझै पानी बढ्दै आउँछ क्या, जति पूजा गर्दै गयो त्यति पानी बढ्दै जान्छ।
चोखिनु पर्यो। नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः।
यो चाहिँ एकदम यस्तो छ क्या यहाँको चाहिँ। चाहिँ अब पूजा सुरु हुन आँट्यो र हामीले चाहिँ यहाँनिर सबै सरदम रेडी गरिसकेका छौँ र अब पूजा चाहिँ यहाँ हाम्रो सुरु हुनेछ। र हाम्रो ब्राह्मणज्यू यहाँ हुनुहुन्छ। आज सम्बन्धी अलिकति जानकारी गराइदिनुहोस् न।
मैले?
हजुर।
ल अब यो लिङलिङ
गेल बस्ती
गेल बस्ती भूमिमा एउटा यो एकदम अविस्मरणीय ठाउँमा देवी माताको वास भएको कारणले गर्दा हामीले यहाँ पूजा आयोजन गर्दैछौँ।
हजुर।
भगवतीको आशीर्वादद्वारा सबैलाई यहाँनिर आशीर्वाद मिलिराखेको कुराहरू हामीले थाहा पायौँ र सधैँ वर्षमा एकपल्ट गर्ने गरेको छ। म पनि कहिलेकाहीँ आउँछु, कसैले अरूले पनि गर्नुहुन्छ, विभिन्न रूपले गरिन्छ। जस्तै माताको विभिन्न रूप भने जस्तै पूजाहरू पनि विभिन्न रूपले गरिन्छ। र आज हामी यहाँ पान फुलद्वारा, हवनद्वारा सबै देवताहरू 64 योगिनीहरूलाई सम्झिँदै, नवदुर्गा भवानीलाई सम्झिँदै, सिंहमाता श्री महाकाली महाशक्तिहरूलाई सम्झिँदै, महाकाली महासरस्वतीहरूलाई सम्झिँदै नवदुर्गाको रूपमा उहाँ पनि बस्नुपर्छ। यहाँ के देवी हो?
के देवी हो बाबा यहाँ? बाबा सिंहदेवी हो, सेती सिंहदेवी हो यहाँ।
सिंहदेवी होइन, सेती सिंहदेवीको पूजा गर्दैछौँ। र हामीले गर्नुपर्ने, हाम्रो विधिबाट गर्नुपर्ने भगवतीको नवदुर्गाको नौवटा नामहरूको पूजा गर्दै धुपबाती गरेर गर्ने चलन छ। यहाँ हाम्रो घृतकौशिक गोत्र नेपाल थरी हुनुहुन्छ, उहाँको घरबाट आज यो कुरा भइरहेको छ र यहाँ हामी केही भेला भएका छौँ। र यो विशेष पूजालाई सबैले मनन गर्नुहोला। तपाईँहरूलाई पनि केही शक्तिको आयोजना गर्नु छ, केही गर्नु छ, आफ्नो अपुरो केही कुराहरू छ भने आएर गर्न सक्नुहुन्छ। मनोकामनाहरू पूर्ण भएको धेरैवटा प्रमाणहरू पनि हामीले पाएका छौँ। त्यही कारणले गर्दा यहाँ नानीहरूको पनि अलिकति केही मनोकामना पूर्ण होस् भन्नका लागि, त्यति मात्रै होइन, सबै शरीरदेखि लिएर मान्छेको शुद्ध वातावरणहरू, मनहरू, विचारहरू शुद्ध होस् भन्नका लागि हो। शक्ति भनेको हामीलाई आत्मशक्ति सबभन्दा ठुलो हुन्छ, त्यो मिलोस् भन्नका लागि ज्ञान बुद्धि सबभन्दा ठुलो हो। धन भनेको नै ज्ञान बुद्धि हो। ज्ञान बुद्धि छैन भने जति नै कमाए पनि हुँदैन। त्यसैले देवीले चाहिँ त्यो शक्तिहरू प्रदान गर्नुहुन्छ र सरस्वतीको रूपमा ज्ञानको प्रदान गर्नुहुन्छ, महाकालीको रूपमा शक्तिको प्रदान गर्नुहुन्छ, महासरस्वतीको रूपमा पनि ज्ञानको पूजा गर्नुहुन्छ भने गायत्रीको, सावित्रीको रूपमा सबै कुराहरू उहाँले हामीलाई शरीरमा दिनुभएको छ, त्यसलाई हामीले उपभोग गर्नुपर्छ। र माताको दर्शनले सधैँ र सदैव राम्रो होस्, कुशल होस्, मङ्गल होस् भन्न चाहन्छु।
धन्यवाद। र आज चाहिँ हाम्रो पूजाको कार्यक्रम सुरु भइरहेको छ अब हाम्रो होइन। सो हाम्रो परिवार नेपाल परिवारद्वारा आज यहाँ देवीथानमा पूजा गरिरहेका छौँ। हाम्रो धेरै साल अगाडिदेखि नै भाकल थियो नि त। सो हामी चाहिँ अहिले दादा पनि आउनुभएको छ, सो म पनि आएको छु र हाम्रो सम्पूर्ण परिवार पनि भेला भएकोले गर्दाखेरि चाहिँ आज हामीले यहाँ पूजा गर्दैछौँ। र हजुरहरूले पनि यहाँको हाम्रो देवीथानको दर्शन गर्नु पाउनुभयो, यो ठुलो सौभाग्यको कुरा हो।
वज्राय नमः।
वज्राय नमः।
ओम।
ओम।
तं।
तं।
सत्याय नमः।
सत्याय नमः।
ओम।
ओम।
तं।
तं।
दण्डाय नमः।
दण्डाय नमः।
ओम।
ओम।
हं।
हं।
खड्गाय नमः।
खड्गाय नमः।
ओम।
ओम।
पं।
पं।
पाशाय नमः।
पाशाय नमः।
ओम।
ओम।
अं।
अं।
अंकुशाय नमः।
अंकुशाय नमः।
ओम।
ओम।
गं।
गं।
गदाय नमः।
गदाय नमः।
ओम।
ओम।
ह्रीं।
ह्रीं।
त्रिशूलाय नमः।
त्रिशूलाय नमः।
ओम।
ओम।
पं।
हं।
अपराधशतं जगदम्बे कामेश्वरी जगन्माता सच्चिदानन्द विग्रहे गिरारातामिमां प्रत्यं प्रेतं परमेश्वरे गुयाते गुया।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो धेरै अब हुन्छ नि, अब कुल पूजा भन्छ अब नेपालीमा, अब देवी पूजा नेपालीमा, अब हिन्दीमा अब थाहा छैन के भन्छ, अब पूजै भन्छ। अब यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ धेरैजना छ हाम्रो family member, all family member are here.
तपाईँहरूलाई अब हाम्रो खास चिनाउँछु है।
अब त्यसको पनि
यता चाहिँ हाम्रो बडा जेठा बडा हुनुहुन्छ होइन। यता चाहिँ मेरो दाजु, यता चाहिँ मेरो साखे दाजु हो, यता चाहिँ मेरो काका हो, यता चाहिँ हाम्रो काका हो, यहाँ तल बाबा हुनुहुन्छ है, यता मेरो ज्वाइँ, यता चाहिँ हाम्रो विशाल।
अलिकति चल्यो त्यसको कि। हामी
हाम्रो काकु कस्तो लागिरहेको छ नि त आज? काका कस्तो लागिरहेको छ आज?
वाउ, इमेजिन नसोचेको कुरा भइरहेछ। काफी समय काफी साल बाद देवी माको यो दर्शन पाउनु, यहाँ आएर पूजा गर्नु, तिमीहरूको आशीर्वादले गर्दाखेरि यो दिन जुरेको हो र आउँदो दिनहरूमा यस्तै दिनहरू जुरियोस् हामी आशा गर्छौँ।
देवताहरूको मुख चाहिँ अग्नि हो क्या, जे कुरा पनि पकाउने अग्नि हो। अग्नि धेरै किसिमको हुन्छ, विवाहमा अर्कै हुन्छ, व्रतबन्धमा अर्कै हुन्छ, मरेको बेलामा अर्कै हुन्छ, पूजामा अर्कै हुन्छ, शान्तिको दारुण नाम, भलप्रदान नाम हुन्छ भने अरूमा अरू नाम हुन्छ अग्निको। र आफ्नो नाम लिएर आएर चाहिँ हामीले दिएको कुराहरू, हामीले पकाउनु लागेको कुराहरू, भगवान्लाई दिएका कुराहरू अग्निद्वारा फेरि यो प्राकृतिकमा जान्छ। प्राकृतिकमा सबैतिर तपाईँको फैलिएर सबै देवताहरू प्रसन्न हुने प्राकृतिक पूजारी, हामी प्राकृतिक नै हाम्रो भगवान् हो। मेन कुरा चाहिँ प्राकृतिक, त्यसैले प्राकृतिकमा पुर्याउने काम गरेको हुनाले अग्निको हवन गर्ने काम हुन्छ। हरे ॐ सदा सरस्वते मद्भुतं प्रियमिन्द्रस्य काम्यं शनि मेधामया शिखागुं स्वाहा। ॐ महाजामेधायण पितरसुपासते मम मेधमग्निवेदाभिडं कुरु स्वाहा। मेधां मे वरुणो ददातु।
गाइस अब चाहिँ हाम्रो पूजा सक्यो र अब चाहिँ हामी गएको घर। अब चाहिँ उकालो ह्याप्पी हिँड्नुपर्छ होइन। सो अब यसलाई चाहिँ झन्डालाई चाहिँ हामी माथि सिरानमा राख्नेछौँ र अब चाहिँ हामी घरतिर लागेको। र तपाईँहरूलाई आजको पूजा के कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिज्ञा गर्नुहोला। र यहाँबाट चाहिँ हामीले हेर्नुहोस् बेलघरका दुरा चाहिँ दामी देख्छ क्या। र यो चाहिँ रङ्गलीको जिरो पर्छ क्या माथि चाहिँ, यस्तो छ गाइस। सबैजना यहाँ चाहिँ हाम्रो सबैजना उकालो जानुहुँदैछ। काकाले चाहिँ बहुत वर्ष बाद डोको बोकेको अरे नि त, अन्त चाहिँ हाब्बी खुसी भइरहेको छ क्या डोको बोक्नु पाएर चाहिँ। यस्तो।
छ है।
काकाले डोको बोकेको चाहिँ एक्साइटेडले होइन नि, कर परेर।
हो, खास चाहिँ डोको चाहिँ फोटो खिच्नु लागि बोकेको थियो, तर बोक्नु परेको हो क्या।